बाई बाई। कलेज स्टार्ट भइसक्यो नि त, सो त्यही भएर म धेरै भिडियो हाल्न पाउँदिनँ होइन, त्यसको लागि माफी चाहन्छु। ह्याप्पी बर्थडे आमा। Thank you. चिन्थ्या कतिवटा है हाम्रो आमाको बर्थडे केकै यो चाहिँ मैले छानेको होइन। Happy birthday, happy birthday to you. Shriram सरले हेर्नुहुन्छ अब यो ऋषिराम सरलाई पठाउँछ अब जोडले। अनि नमस्ते सबैजनालाई, म चाहिँ प्रतिका लुङ्गेली मगर फेरि पनि आइसकेको छु धेरै दिनको बादमा। र आज चाहिँ हामी जाँदैछौँ, कहाँ जाँदैछौँ, के गर्न?
केक किन्न।
आज त हामी चोक जाँदैछौँ केक लिन, आमाको बर्थडे होइन। यसले यसको आमा हो खास गरी, मेरो चाहिँ छिमेकी आमा, आफ्नै आमै भनौँ न अब होइन। अनि यसले चाहिँ अस्तिदेखि पैसा ठिक पारेर राखेको थियो कि आमालाई सरप्राइज दिने भनेर। आमाले फेरि सरप्राइजको दिन चाहिँ पैसा दिएन अरे क्या। अनि त्यहाँदेखि यसलाई चाहिँ रिस उठिरहेको थियो। अनि त्यहाँदेखि मैले गएर आमालाई भनेँ क्या किन पैसा नदिएको भनेर। अनि त्यहाँदेखि आमाले चाहिँ पैसा दिनुभयो। सो अहिले चाहिँ हामी 6:30 पनि कटिसक्यो होला। अहिले चाहिँ हामी चोक जाँदैछौँ। अनि कस्तो भ्लगै ल्याएको थिइनँ नि त, अनि यसो सोचेँ केही हुँदैन, अलिकति जेस भयो भने भ्लग हालिदिनु पऱ्यो भनेर। अहिले चाहिँ हामी चोक जाँदैछौँ। अनि त्यही हामी केक लिन गएको, अब एकैचोटि उतै गएर भेटौँला। गर्मी यस्तो छ गाइस भनेर कपाल हेर्न सक्नुहुन्छ है मेरो, यस्तो पारेर हिँडिरहेको छु मैले होइन। अरू बेला त मलाई लात लाग्थ्यो यसरी होइन, तर केही छैन यो गर्मीको अगाडि मेरो यो ब्युटी स्युटी केही काम छैन। सो म चाहिँ हिँडेको यस्तो घाम यस्तो लागेको थियो दिउँसो, झन् अहिले त हुप्प भइरहेछ, घाम छैन, हावा पनि छैन, घाम रोक्यो है। अहिले चाहिँ हामी चोक जाँदैछौँ। अब यस्तै हो, अब मेरो कलेज स्टार्ट भयो भने त त्यही भएर डेली भ्लगहरू आउन छोडेको छ अहिले होइन। सोध्नुहुन्छ सबैजनाले भ्लग खोइ भ्लग खोइ भनेर। सो स्टार्ट पनि गर्न मन लाग्छ, तर के स्टार्ट गर्नु के मेरो के भइरहेछ अहिले थाहा छ? डेली रुटिन बिहान गयो कलेज, 11 बजे आयो, आएपछि भात पनि खाँदिनँ म, 9 बजे खाजा खाइराखेको हुन्छु त्यो कलेजमा, अनि भोक लाग्दैन। अनि 11 बजे आएपछि सुतो, 3 बजे उठो, अनि 4-5 बजीसम्म मोबाइल हेऱ्यो, अनि 4 बजीसम्म मोबाइल हेरेर अनि 5 बजे बिहानको भात खान्छु म। अनि बिहानको भात 5 बजे भ्याएपछि बेलुकाको भात पनि खाँदिनँ, अनि त्यत्तिकै सुत्यो। त्यस्तै चलिरहेछ मेरो,
ए यसरीको म त किन अगाडि
यसरी नै चलिरहेछ रुटिन, सबै बिग्रिसकेको छ कि अब यस्तै हो होइन।
यहाँ मासुको पैसा पनि दिनु
अब चाहिँ अहिले हामी जाँदैछौँ, अब उतै गएर भेटौँला एकैचोटि।
यो 500 चाहिँ बोक्नु आएको कि।
भरे अब त सफारीमा आउनुपर्छ होला, रात पर्छ होला। देख्न सक्नुहुन्छ म चाहिँ यहाँ मन्दिर अगाडि आइपुगेँ होइन। त्यहाँदेखि यहाँ आइन्जेलसम्म मेरो भेष यति भिजिसकेको छ, यति भिजिसकेको छ, जिन्दगी बर्बाद भइसक्यो यो गर्मीले गर्दाखेरि नि। टेन्सन त्यस
अघि चाहिँ उता बेकरी पुगेपछि भ्लग स्टार्ट गर्ने अरे नि, अहिले चाहिँ यहीँ अरे बाटोमा।
के अरे फेरि भन् त, तेरो अहिले गाला फुट्ने गरिदिन्छु नि। बहिनी भएपछि यस्तो बेइज्जत हान्छ के भन्छ। अघि मैले तपाईँलाई बेकरी पुगेपछि, तपाईँहरूलाई बेकरी पुगेपछि भिडियो स्टार्ट गर्छु भनेको थिएँ नि, अनि यहाँदेखि स्टार्ट गरेँ भनेर यो
बट्टा
आमामा डान्सरहरू त बाई बाई। डान्स भइसकेको अनि कहाँ हिँडेको?
अह, हुन आँटेको।
भोलि रिजल्ट होइन? Best of luck, thank you, bye bye.
Thank you. पनि बार्साको फ्यान।
नर्सको ड्रेस हजुर
म पनि। दिदी।
हजुर ओइ बोलाउँदैछ पछाडि। ओ हाम्रो रेनिस भाइ, हाम्रो भविष्य आचार्य, अनि यहाँ दिपांशु। हेलो सबैजनालाई।
सबजना हेलो भ्लगमा।
आज चाहिँ आउँछ जसरी भए पनि यो भ्लग।
आउँछ आउँछ, मैले तपाईँको भ्लग दिनदिनै हेरिरहेको छु नआएर।
अहिले भ्याएकै छैन, भ्याएकै छैन क्या भ्लग बनाउन।
ड्याडीको हो।
कालाई त्यस्तो भइरहेको के भएर भयो गाइस, देखि नै हाल्नुभयो होला होइन। मैले बहिनीहरूलाई पनि भेटेँ होइन। अब चाहिँ यहाँबाट हामी चोक जाँदैछौँ होइन। यस्तो गर्मी छ, म त कस्तो पागल हुन आँटिसक्यो झन्। मान्छे यस्तो देख्छु कि दिमाग खराब हुन्छ मेरो त, के हुन्छ हुन्छ।
यहीँ सुतिदिनु
भर्खर हामी त्रिवेणी चोक आइपुग्यौँ, अब जाँदैछौँ यहाँबाट चोकतिर होइन। अब बाटो ओइ होइ, यो दिदी अघि पनि मलाई देखेको थिएँ, कस्तो खतरा लागेको थियो यार।
अँ कस्तो राम्री हुनुहुन्छ नि।
अब चोक पुग्न अझै कति छ कति छ यो लम्बी रास्ते, हामी अभी तक कब तक जाना पड़ेगा हमें इस लम्बी रास्ते को।
शुक्रिया।
क्या करूँ, ऐसा ही है।
यसको
हेलो भाइहरू, डान्स गरेर आएको कि डान्स गर्न गएको?
त्यहाँ के भएको थियो त? निको भयो।
खुट्टा यी यस्तै हो लडेर अब। आमामामा, ओइ कहाँ गएको?
म त देखेँ
ओइ हामीलाई लगेर जाऊ न एउटा एउटा साइकलमा। ओ अब साइकलमा जाने, ओ my God, साइकलमा जाने हो, बिर्सिराखेको।
म त चिनिनँ नि।
ओइ कहाँसम्म गएको? अब हामीलाई नित्यले लिफ्ट दिन्छ साइकलमा। त त्यो अर्को खोइ पैसाले जाऊ अर्को दाइबाट। कहाँसम्म गएको?
अब हामीलाई नितेनले लिफ्ट दिन्छ, धोकेबाजले चाहिँ ओ नलडाउ है, लडायो भने त फेरि। गाइस देख्न सक्नुहुन्छ हामी चाहिँ चोक पनि आइसक्यौँ नि। तर चोक आएपछि एउटा कुरा के भयो थाहा छ, पानी पो पर्न थाल्यो यार, छिट छिट पानी छिटाउँदैछ। अब हामी चाहिँ यहाँ बेकरीबाट केक लिएर टाप हानिहाल्ने, केही छैन। सफारीमा घर गयौँ भने पनि यसो घर पुगेपछि पैसा तिर्दिहाल्छ नि गाडीहरू। अनि देख्न सक्नुहुन्छ हामीलाई चाहिँ नितेनले ल्याइदियो यहाँसम्म साइकलमा होइन,
कहाँ गएको नि यिनीहरू चाहिँ कपाल
कपाल काट्न गएको रहेछ दुईजना थियो साइकलमा। अनि ट्याक्क हामीलाई पनि लग्दैन त चोकसम्म भनेर हामी चाहिँ साइकलमा चढेर पनि आइसक्यौँ। अब यहाँदेखि काम तमाम गरेर छिटो छिटो गइहाल्ने घरतिर। पानी पर्दैछ यहाँ त, बरु पानी परेछ यार, गर्मीले पाक्न आँटेको बेलामा।
अँ त्यो पानी आउनु नि
हामी चाहिँ विराट बेकरी आइसकेको छौँ गाइस। गाइस हामीले चाहिँ यो केक गरेको है आमाको लागि, देख्न सक्नुहुन्छ यहाँ बोबाला। गाइस हामी चाहिँ केक सेक लिएर गइसक्यौँ। अब चाहिँ यहाँदेखि हामी सफारीमा जान्छौँ, किनभने हामी सक्दिनौँ हिँड्नको लागि होइन। अब यहाँदेखि चाहिँ हामी सफारीमा जाने, उ त्यहाँनिर हाम्रो सफारी स्ट्यान्ड छ होइन, रोड क्रस गरेर टक्क। के हो आज त हामी आउँदैछौँ भनेर थाहा भयो क्या हो, सबैले रोड त खाली खाली छ त हो, अघि आउँदा पनि खाली थियो, अहिले पनि खाली छ, ठिक छ। हजुर आन्टी होला, दिदी जस्तो पनि देख्छु। अब त्यहाँदेखि हामी सफारी चढ्नुपर्छ, कसको पालि छ, अनि त्यहाँदेखि जानुपर्छ सफारीमा चढेर। आजको भ्लग चाहिँ गाई त्यस्तै छ, छोटो मिठो जस्तो भए पनि हेरेर माया गरिदिनु होला है। अङ्कल सफारी
ओ गाइस,
गाइज।
हेलो, हामी सफारीवाला यहाँनिर बुनीहरू सफारी चढ्न आँटेको। 50 रुपियाँ पैसा दिनुहुन्छ बुनीहरू। 6 नम्बर बाटो जाने हो गाइजले।
हजुर हजुर हजुर, 50 रुपियाँ, 7 नम्बर हो।
ए 7 नम्बर हो। ल गाइज, भ्यू डह्रो बढाउनु फेरि।
हजुर हजुर
7 नम्बर माथि नै हो।
हजुर, त्यति माथि छैन, अलिकति मात्रै हो।
यो बुने त हिँड्दै पनि जान्छु जहिले।
अँ थाहा छ अङ्कलहरूलाई, हिँड्दै पनि गइदिन्छु म। भाउजू बाई बाई। गाइज हामी चाहिँ सफारीमा चढिसक्यौँ होइन, अब सफारीमा सिधै घर जाने। पानी पनि पर्नु पर्नु खोज्दैछ, तर नाटक मात्रै देखाउँछ, गुडु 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 परिहाल्यो त शीतल हुन्थ्यो होला। अब चाहिँ हामी घर जान्छौँ, अब एकैचोटि घरमा गएर भेटौँला। गाई चाहिँ हामी चाहिँ आइसक्यौँ घर होइन, हामी चाहिँ बाटोबाट उत्रेर गएको, अब घर जाने होइन, घर गएपछि हेरौँला चलफल के हुँदैछ घरमा।
जाने।
हामी चाहिँ आइसक्यौँ हाल्यौँ। खोइ अघि त एक दुईवटा पानी छिटाउँदै थियो, अहिले त त्यो पानी पनि छैन, कहाँ गयो। म यहाँ फेरि हाम्रो राम्री ला लाइन पनि गयो, भएको लाइन पनि गयो। आयो भनौँ न।
हेलो, कसको बर्थडे हो?
बाई बाई। I Joseph आमा यहाँ आउन, आइ भनिदेऊ न, आउन आउन यहाँ छेउमा ह्या गर्छ, आइ भन्न आउन।
है, कसको बर्थडे हो? तिम्रो आमाको बर्थडे हो? त्यसो भोलि स्कुल छुट्टी हो नि। हाई भन्नु अरे भ्लगमा, हाई भन्नु अरे।
हाम्रो लिसा। आहा जोसेफ तिम्रो घर कहाँ हो?
बेलबारी
उता बेलबारी।
तिमी कहिले आएको?
अहिले
अहिले कोसँग आएको?
मामुसँग।
मामासँग। Bye Joseph,
Bye.
जोसे हो न यो योसेफ हो, योसेफ।
bye bye. ला के अरे योसेफ, भन न भन न।
Hello, good morning.
Hello good morning, good evening भइसक्यो। ए योसेफ चाहिँ हो, बाई बाई।
बाई।
ला म त नामै उल्टो भनेछु, जोसेफ कि जोसेफ भन। आमा ए अनि दिदी, हाम्रो अन्दिलाई नि यहाँ भिडियोमा देखाउँ न त हौ। अनि यहाँ छोरा जस्तो मजाले बोलिसक्यो। हाम्रो अनि दिदी भाग्दै हुन्छ, हाई भनिदिनु न।
हाई।
म त जोसेफ कि जोसेफ भन्दै रहेछु, योसेफ रहेछ नाम चाहिँ। बाई योसेफ।
कसको बर्थडे हौ?
यत्तिको चाहिँ हुनुपर्छ, देखाइदिएको त आमाको, ऊ त्यो अर्कोको आमाको। बाई योसेफ, जोसेफ कि जोसेफ भन्दै रहेछु, नामै बिर्सेँ।
कस्तो तातो मान्छे त।
अँ आज त फिक्स आउँछ, कति दिन भइसक्यो। हाम्रो सिम्मा आमा बर्थडे खान आउनु हाम्रो आमाको।
हो।
हाई भनिदिनु न भ्लगमा, हाई भन्नु न।
Hi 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 bye
Bye bye.
bye bye पनि केक ल्याएको।
अँ मनाइदिन आँटेको यसो हल्का। हजुर खसी होइन हौ, रागा बिरामी हुन्छ क्या आन्टी त?
हाई पनि हाई ज्वरो आएर मर्नु।
ल हजुर
कुकुरलाई नि हाई गरिदियो।
जाँदा पनि थियो नि हौ, हाम्रो अर्को भ्लगर दिदी आउँछ है,
कहाँ पुगेर आएको?
चोक गएर आएको आन्टी। आज ऊ त्यसको आमाको बर्थडे, त्यसको बत्ती गएर बर्बाद भयो फेरि गाइड छैन, अब चाहिँ दिमाग खराब भयो।
कसको?
उफ फेरि यस्तो गर्मी चाहिँ अब पानी पर्छ, अघि पानी त चुइसकेको थियो होइन,
अब पहिला गयो नि त, फेरि अब मामा घर गएर फेरि आउँछ पानी मामा घर।
अब पानी पर्छ गाई, अघि चुइसकेको थियो तप तप होइन। ल होलौँ त, हामीलाई पानीले कुटेर चोकमा त कत्रो पानी परिरहेछ।
चोकमा त कत्रो पानी परिरहेछ, भिजेर सबै।
अलग्गै
हाम्रो बर्थडे गर्ल यता हुनुहुन्छ, यता हेरिदिनु न। लाइन गएर, लाइन गएर, आमा! लाइन गएर त के
लाइन गएर यहाँ मान्छेको दतार आएर बटेन लड्ने।
बर्थडे न लड्डे अरे। तर हाम्रो आमालाई लाइन आए पनि नआए पनि पसिना यस्तै हो। ह्याप्पी बर्थडे आमा।
Thank you मेरो छोरी।
बा मोज छ यसको। हाई भन्ने भाइ भ्लगमा।
आए।
आज के हो भाइ?
आमाको बर्थडे।
हजुर ल्याउँदैछ। मोज छ है। 5 बजे स्कुलबाट आयो, मोबाइल खेल्यो। ऋषिराम सरले हेर्नुहुन्छ अब यो, ऋषिराम सरलाई पठाइन्छ अब यो, भरे पठाइन्छ ऋषिराम सरलाई। पक्क त नपत्याएको होइन, ठिक छ।
पत्याएको।
नपत्याएको तैँले मलाई, तैँले मलाई नपत्याएको पक भरे पठाइदिन्छु सरलाई।
पत्याएको। पत्याएको।
म चाहिँ घर पनि आइसकेँ, देख्न सक्नुहुन्छ होइन। तर यहाँ हेर्नु गर्मीले मेरो पसिना यस्तो साह्रो भइरहेछ होइन। यस्तो गर्मी छ, यस्तो गर्मी छ। अघि ठ्याक्क आउने बित्तिकै लाइन पनि गएको थियो, तर लाइन आयो धन्न होइन। पङ्खाको हावा खाएर बसिरहेको छु। गर्मीले त म पाक्नै आँटिसकेँ कसम भनेको। लाइन काट्नेको त म त खप्पर फुटाएर पनि रिस मर्दैन होला। हेर्नु त पसिना के साह्रो। आम्मामामामा। गाइस हाम्रो चाहिँ अब यहाँ बर्थडे पार्टी। आमा खोइ आमा बर्थडे गर्लको हालत यस्तै छ, पकाएको पकाएकै बिचरा।
ए
धारा पनि भेट्नुहुन्न रहेछ यता माथि चढी।
होइन, भेट्छ कि कतिले लाग्छ किन
अनि यो के हो? अनि यो नुहाएको कि पसिनाले भिजेको कि?
नुहाएको अहिले।
हाम्रो आमालाई फेरि पसिना यति आउँछ, यति आउँछ। लाइब्रेरी लै बत्ती गयो काले खै, लाइब्रेरी लै बत्ती गयो काले खै। के पो थियो अनि त्यहाँदेखि कालो होइन नौवाच कालो छ, राति खोज्दा यसलाई गाह्रो छ। ला कालो होइन नौवाच कालो छ, राति खोज्न यसलाई गाह्रो छ। गाई चाहिँ हाम्रो आमाको बर्थडे केक है, यो चाहिँ मैले छानेको होइन। ह्याप्पी बर्थडे आमा लेखेको छ यहाँनिर। अघि यहाँ हल्लेछ, ल्याउँदाखेरि यहाँ हल्लेछ, यहाँ देख्न सक्नुहुन्छ ह्याप्पी बर्थडे आमा। अनि आमालाई अर्को क्यान्डल स्यान्डल के के ल्याउँ, झिरझिर के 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 ल्याउँ भनेको नल्याउने अरे। लो ठिक छ होइन, यत्तिकै ठिक, यत्तिकै ठिक छ।
हल्लिएछ।
ए चक्कु खुकुरी कहाँ छ? निकाल, खुकुरी कहाँ छ? निकाल, खुकुरी निकाल, खुकुरी निकाल, केक काट्न।
निकाल्नु
आमालाई चाहिएन अरे, अब के अरे झिरझिर छिरछिर केक मात्रै काटेर ल ठिक छ।
खै सौरभहरूलाई बोलाइनुहोस् त।
ए खुकुरी रे खुकुरी।
ओ खुकुरी निकाल, केक काट्ने।
त्यहीँ थियो त होइन अर्चना?
ए मैले उहाँ घर लगेर भाँचिसकेँ, त्यसले काट्दैन त खुकुरीले काट्ने भनेर। खुकुरी
हान मलाई हान, म टाढ छु,
अलिक पछाडि गएर हौ, हो त्यहाँ गएर भन अब।
म टाढ छु, टाढ छु, मलाई हान हान,
सिस्नुले खान मलाई, सिस्नुले खान भन्न, सिस्नुले खान मलाई भन्न।
सुस्मिला हान।
अहिले मेरो घाउ ठोकिन्छ भाइ। गाई चाहिँ हेर्नु, मेरो चाहिँ अस्ति स्कुटीबाट लडेर यस्तो भइरहेछ।
दादाले
म तपाईँहरूलाई त्यो फोटो पनि हालिदिन्छु ल।
अनि केक डल्दैन अलिकति जाति हुन्छ।
अनि गाई चाहिँ एउटा कुरा के भन्नु छ भने अस्ति म एकजना बहिनी आउनुभएको थियो मलाई भेट्न, हाम्रै रिना साक बहिनी हो।
खै बिर्को लियो भने
अनि त्यो बहिनी आउँदा मैले भिडियो गरेको थिएँ, त्यति बेला मैले भ्लग हाल्न पाएको थिइनँ। त्यो पनि म साइडमा क्लिपहरू हालिदिन्छु, हेर्नु होला ल।
रातिले हाल्ला भुइँ हेरेर हिँड्ने।
गाई त्यहाँनिर चाहिँ मेरो बहिनी आएको छ होइन, मेरो ए बन्द गर एकछिन, मेरो सब्सक्राइबर मेरो यहाँ बहिनी आउनुभएको छ, यहाँ हेर्नु होला सबैजना।
हेलो भन।
आयो भन्दा
बाई आयो भन्नु।
Hi Riyan, I love you.
I love you.
कस्तो लाग्यो दिदीलाई भेटेर? यता आऊ न, यता छेउमा त आऊ, पर पर भाग्दैछ, आऊ न माथि आऊ न। यो चाहिँ बहिनी मलाई भेट्नको लागि आएको है। कहाँदेखि आएको भन्देऊ त?
थापाडाकी।
थापा डाकी कहाँ छ त्यो ठाउँ?
किसान चौक।
किसान चोक चाहिँ कहाँ छ?
चारबाटो।
चारबाट चाहिँ कहाँ छ?
उलाबारी।
बल्ल निक्ल्यो नि त ठाउँको नाम। उल्लाबारीबाट आएको है मलाई भेट्नको लागि। बहिनीको नाम के हो?
सिन्थिया।
सिन्थ्या। कतिवटा है? अँ भन न।
म पनि आएको छु भन्न रियान।
अर्को चकचके चकचके आयो भनिदेऊ। अब भरेको यहाँ टिभीमा हेर्नु ल, हालिदिइहाल्छु ल। ल दिदीको हालत चाहिँ यस्तो भइरहेछ गाइस, यहाँनिर हेर्न सक्नुहुन्छ। अब ड्रेसिङ गर्न जानुपर्ने हो भने। हेलो
धेरै घाउ भएको छ।
फोटो देखेँ
यहाँ खुट्टामा।
गाइस, आमाको बर्थडे, आमा काट्नु पर्ने, हामीलाई पनि लु काटी खाऊ अरे। अब हामी आफै काटेर खानु पऱ्यो, काट्नु न त्यहाँ गएर।
हामीलाई खुवाउनु न हजुर काटेर एकचोटि।
ओइ जा नयाँ लुगा लाएर आएछ, के हो यस्तो? पट्टु पनि ल्याङ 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 तुना पनि बाँधेको छैन, भेष पनि भिजेको, जा नयाँ लुगा लाएर आइज। कस्तो गर्मी यार, तर यो पङ्खा के हो क्या, यो पङ्खा के हो? पङ्खा भन्दा त मेरो दिमागै घुम्छ यो
आमा हेर त्यो
पङ्खा भन्दा त ज्यादा मेरो दिमागै घुमिसक्यो गर्मीले।
होइन झन् हरायो त अनि।
छैन हौ छैन, यो के हो के हो यस्तो, यो रिसै उठ्दो।
मलाई हान, मलाई हान, देखाएको छु। हान मलाई हान। के पो छोरा भन्छ हौ।
मेरो मम्मी चाहिँ पधारिसक्नु भयो यहाँनिर।
यो पङ्खा त भएन तिमीहरूको।
मम्मी आयो भनिदिनु न,
स्पिड उडाउने गरी चलिरहेको छ।
कस्तो स्पिड चलिरहेछ। ए आमालाई के काट्नु भनेको त यहाँ भुइँमा बसेर यस्तो के गर्नुभएको, काट्नु न त्यहाँ माथि चढ्नु न।
लियो अनि भनेको
जो रिबिन फुकाल्नुपर्छ खोइ हट।
नाङ्दै हिँड्छ के गर्नु।
नाङ्दै यहाँ बुढा चाहिँ नाच्दै छ ल।
लु काट्नु आएर राख त्यहाँ
लु आमाको भलो गर्नु।
लु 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 राखेर अरे।
रिबिन, लु काट्नु।
यसको वारेन्टी हुन्छ, ग्यारेन्टी हुन्छ, साटिहाल्नु यो भएन भन्नु।
अँ छ
ए पङ्खाको कुरा नगरौँ न अहिले भाइ, हस् न।
कता कुरा गर।
लु काट्नु।
लु लु happy
लु
Happy birthday to you, happy birthday to you. ए ड्याङ ड्याङ काटिदिनु।
ल क्यान्डी स्यान्डी छैन।
अनि नल्याउनु भन्नुभयो त अनि केही पनि नल्याउनु अरे त अनि। लु
हुन्छ त्यत्तिकै खेल्ला नि चिउरा।
अर्चना ल्याएको, अर्चनालाई खान दिनु होला पहिला। ल आइज।
आमालाई खुवाइदे त। आमा कुर्सी पनि तात्तेछ।
आमालाई सरप्राइज दिने अरे, आमाले लास्टमा पैसा नदिएर सरप्राइज त सरप्राइज भयो।
अब आफ्नो पनि खुवाउनु पर्छ, अब आफूलाई पनि।
लु
खुवाइदे आमालाई, आमालाई त दल दिनु पऱ्यो नि नातिनीलाई।
टिका लगाइदे, टिका लगाइदे आमालाई।
जा
लु केटाकेटीको खुसी नै आमाको खुसी, अब के गर्नु त, उनीहरूलाई चाहिन्छ
लु लु
लु
त नि।
उनीहरूलाई चाहिएको। लु पटुको ल्याऊ।
गाइस, यो चाहिँ म अब आमालाई लगेर दल दिन्छु है। आमा
उनीहरूको लागि हो, कसको ल्याएको त? मर्छ लडाइँको एउटा
छैन नकराउनु न एकछिन, छैन त्यो शिक्षाको होइन नि त।
ओ
Happy birthday to you. लु निक्ल्यो आँखा। Happy birthday.
बोल्नुहोस् न यहाँ मलाई।
यत्तिको बर्थडे चाहिँ हुनुपर्छ
आमा बर्थडे लु, ह्याप्पी ह्याप्पी बर्थडे कि कति वर्ष?
कि यस्तो छ आमा चेज। सोझो मान्छेहरू कोक बाङ्गो बाङ्गो मान्छेहरू यस्तो अरे बोजू। लु खाइदिनु न त स्वाट्टै।
खाँदिनँ।
कोक मात्रै खान्छु, यो मन परेन मलाई।
यत्रो पर्छ मलाई, यत्रो भएको।
लु चलो खाऊ खाऊ।
मन परेन।
आमा नखाने रे।
गाइस यहाँ पार्टी आमा बर्थडेको लागि हाम्रो सीमामा पनि आइसक्नु भएको छ। अघि सीमामासँग भेट भइसक्यो, सीमामा चाहिँ फेरि यता खत्रै छ नि, सीमामा चाहिँ अर्कै आउँछ।
यो को कसको यो?
खतरा छ नि हौ, खतरा।
ए जसको भए पनि
मान्छेको
होइन
यहाँ यस्तो यस्तो छ यहाँ।
मान्छेको
कोक खाँदैन, जाँड खान्छ होला।
यता हेर्नु त आमा, आमा यता अर्कै फेरि यता।
कसले खाएको यो?
ठिक छ ठिक छ, खानुपर्छ खानुपर्छ। अब हामी त सोझो मान्छे पऱ्यौँ, कोक खाइन्छ यस्तै हो।
पछाडि
हामी त अलिक बाङ्गो बाङ्गो पऱ्यौँ कि यस्तो।
बाङ्गो बाङ्गो अरे,
अहिले खुट्टा सर बर पार्दै।
बाङ्गो बाङ्गो। अहिले नाच्नु पनि पर्छ, यो खाएपछि अहिले निकाल्नुपर्छ।
ड्रम ल्याएर ड्रम।
गाइस तपाईँहरू सबैजनाले देखि नै हाल्नुभयो हाम्रो बर्थडे भनौँ कि के भनौँ, हल्का यस्तै होइन। हाम्रो अर्चनाले चाहिँ सरप्राइज दिन्छु भनेको थियो, त्यही भएर त्यो पनि सरप्राइज भएन। अनि लास्टमा यस्तै भयो। सो हामी चाहिँ खानासाना सबै खाइसकेको थियौँ होइन। अनि त्यहाँदेखि भरे भ्लग एडिट सिडिट गरेर हाल्छु म, त्यही दिन हाल्छु भनेर बसेको होइन। लाइन पनि गयो। अनि त्यहाँदेखि भोलिपल्ट म बिहान कलेज गइहालेँ होइन। दिउँसो आएर म एकछिन सुतेँ। अनि अहिले भ्लग सग एडिट गरेर अहिले पनि हालौँ भनेको होइन। गाइस चाहिँ अहिले पनि बत्ती छैन होइन, यसरी मोबाइल बालिरहेको छु, बत्ती छैन अहिले पनि।
मेरो नाम भाजीको जोरा।
अब चाहिँ एडिट सिडिट मैले सकिसकेँ, अब बाँकी भनेको मेरो अपलोड मात्रै हो। अनि गाइज म के भन्न चाहन्छु भन्यो भने नि, तपाईँहरू सबैजनालाई थाहा भइसक्नु भयो होला, मेरो चाहिँ कलेज स्टार्ट भइसक्यो नि त। सो त्यही भएर म धेरै भिडियो हाल्न पाउँदिनँ होइन, त्यसको लागि माफी चाहन्छु। अनि सो अब त्यस्तै हो, बेला बेला भिडियोहरू चाहिँ म लिएर आउने नै छु होइन। सबैजनालाई माया देखाइदिनु होला, माया गरिराख्नु होला सधैँभरि होइन, माया कम नहोस् प्रतिका लुङ्गेरी मगरलाई। सो आजको भिडियो चाहिँ यस्तै भयो होइन, अब छोटो भए पनि माया गरेर हेरिदिनु होला, त्यति नै हो। सो आजको भिडियो चाहिँ यस्तै नै भयो। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले गएर सब्सक्राइब गरिदिनु होला। र आजको भिडियो यति नै। Bye bye, thank you for watching.